र चाहिँ इन्डियाको अनुपस्थितिमा अथवा इन्डियालाई माध्यम बनाउन पाएन भने यहाँ चाहिँ पश्चिमाहरू खेल्न सम्भव छैन। त इन्डिया भएरै उनीहरू खेले, इन्डियालाई प्रयोग गरेर थलो काम गर्ने थलो इन्डिया हो, प्रयोग गर्ने थलो इन्डिया हो। देखाए इन्डियालाई आफू नदेखिने, फ्रन्टमा यस्तो ज्यादती, छरछिमेकीप्रति ज्यादती, लुटपाट, गुन्डागर्दी, अपराध सबै इन्डियालाई देखाएर गराउने, तर पछाडि चाहिँ रणनीति बनाउने उनीहरू। त्यो ढङ्गले आए पछि पछि अहिले आएर त्यो इन्डियाभन्दा बलियो हात चाहिँ तपाईँको बनाए जस्तो अमेरिकनहरू। र एउटा अर्को रणनीति के छ भने दोस्रो विश्वयुद्धपछि यो विश्वभरिका सबै मामिलाहरूमा एउटा अङ्ग्रेज र चाहिँ अमेरिकनहरूको एउटा सहमति भएको छ कि यिनले चाहिँ जस्तो ब्रिटिसहरूले जहाँ जहाँ कन्ट्रोल गरेका थिए नि त्यो सबै डिल अहिले अमेरिकनहरूले गर्छन्। नेपालमा त्यो अमेरिकनहरूको प्रखर भूमिका देखिने कारण पनि त्यो हो। यिनको बिचमा नेपाल र चाहिँ तपाईँको ब्रिटिस के अरे अमेरिका र ब्रिटिस, त्यसपछि अमेरिका र नेपालको बिचमा 2007 सालमा एउटा सम्झौता भएको छ। त्यसपछि यहाँ प्रत्यक्ष पश्चिमाहरूको तर्फबाट प्रत्यक्ष भूमिका खेल्ने अमेरिका रहेको छ र इन्डियालाई पनि अमेरिकाले नै प्रयोग गरेको हो आजका दिनसम्म। अब यदि इन्डिया त्यो कोर्समा गएन, मानौँ भनौँ न एउटा सच्चिने दिशातिर गएन, आफ्नै चाहिँ हातमा बाँधेको जन्जिर तोड्नेतिर दिशातिर गएन भने यो पश्चिमा रणनीतिमै प्रयोग हुनुपर्छ। यसको निम्ति अर्को विकल्प उनले छोड्दैन। उनले माने करमा त्यो 50% स्वीकार गरे पनि छोड्दैन, किन उनको उद्देश्य कर होइन, उनको चाहिँ तपाईँको ध्यान कर होइन क्या। कर एउटा अहिले जोडेको न्यु हो, उनको मुख्य जोड चिनसँग लडाउने हो, अरू केही पनि होइन। त्यो मिसनमा इन्डिया प्रयोग भएन भने इन्डियालाई कुनै पनि हातमा छोड्दैनन्। इन्डिया खलबल्याउने दिशातिर उनीहरू जान्छन् र त्यसको असर यहाँ नपर्ने कुरा भएन। अब किन भन्छ भने इन्डिया खलबलाउने एउटा भूमि त नेपालले पनि बन्न सक्छ। जस्तो मिथिला देशको चाहिँ एउटा डिजाइन यिनले धेरै 3 दशकभन्दा अगाडिदेखि यिनले बनाएका छन्। त्यो इन्डियाको धेरै भूभाग मिथिलावासी विभागलाई टुक्र्याएर छुट्टै देश बनाउने यिनको चाहिँ एउटा डिजाइन झन्डै 3.5 दशकदेखि चाहिँ सक्रिय छ, इन्डियामा सक्रिय छ। त्यसको सिम्टम हो यहाँ पूर्वी तराई, जो हामीले बारम्बार भन्छौँ नि, त्यो इन्डियन मात्रै होइन, देखिए त इन्डियन होइन, पर्दा पछाडि सारा पश्चिमा हुन्छ।
हजुर हजुर
र नेपालमा त्यो चाहिँ वातावरण सिर्जना गर्ने, इन्डिया ठुलो देश उच्चिदिने भावनाले नेपालबाट त्यो होहल्ला बढी गर्ने हिसाबले उनीहरू आएका छन्। इन्डिया विघटनमा जाने प्रबल सम्भावना छ। दुवै कोणबाट नेपालमा असर पर्छ। एउटा चाहिँ उनीहरू पश्चिमाबाट मुक्त हुने हिसाबले गयो भने त्यसको सकारात्मक असर पर्छ नेपालमा, र नेपालभित्र पश्चिमाहरूको प्रभाव पनि एकदमै कम हुन्छ, किन त्यसले चाहिँ चिन, रुस, इन्डियालाई नजिक ल्याउँछ, पश्चिमाहरू खेल्ने ठाउँ हुँदैन।
हजुर हजुर
त्यति टाढाबाट यहाँ भूगोल हुन्न, यहाँ मान्छे मात्रै आएर त खेल्न त सम्भव हुँदैन नि त। खेल्ने जस्तो त्यही एमसिसी पनि, एमसिसी सायद मलाई लाग्छ इन्डियासँग सहमति नभए भए अमेरिकाको त्यो परियोजना यहाँ आउँदैन थियो। त्यो त एमसिसी ट्रान्समिसन लाइनको चाहिँ तपाईँको कनेक्सन त गोरखपुर लगेर जोडिएको छ, नेपालमा त छैन। त इन्डियासँग नेपाललाई प्रयोग गरेर चिन विरुद्ध कसरी अगाडि जाने भन्ने एउटा अघोषित सहमति भएको छ र त्यो गोरखपुरमा लगेर जोड्यो। तर इन्डिया त्यसमा सहमत नभए भए एमसिसीले त्यो ट्रान्समिसन लाइन किन बनाउँछ? नेपाललाई बनाइदिनु त आतो होइन नि।
हजुर
यस्तो धेरै समस्या छ। इन्डिया कुन दिशातिर जान्छ त्यो अहिले भन्न सकिन्न, तर साह्रै ठुलो अप्ठ्यारोमा छ।
हजुर हजुर
यसलाई मैले नव औपनिवेशिकता उत्कर्ष भन्छु। नेपालले त झेल्यो 12 बुँदे, त्यसपछि जो समस्या देखिरहेछ नि यो कोर्समा इन्डिया अब चाहिँ अगाडि बढ्यो भन्ने चाहिँ मेरो निष्कर्ष छ। सँग सुधार्नु पर्यो, रुससँग सुधार्नु पर्यो, छरछिमेकमा सुधार्नु पर्यो। सुधार्नुको निम्ति जस्तो एउटा उनको साम्राज्यवादी चरित्रको एउटा कारण के हुन्छ भने त्यो पश्चिमाहरूको ब्याकिङ हो के, उक्साउने त उनी हुन् नि, त उनले त्यो उकास्छन्। त इन्डियालाई प्रयोग गर्नुको निम्ति छरछिमेक पनि उकास्छन्, चीन विरुद्ध पनि उकास्छन्, अर्का प्रयोग गर्ने त इन्डिया हो। त्यस कारणले उनीहरू त्यो सम्बन्ध विच्छेदको प्रक्रियाबाट जान चाहे, त्यसरी अगाडि बढ्यो भने यो दुर्व्यवहार जो छिमेकीहरूप्रति छ यसमा कमी आउँछ भन्ने मलाई अब पूर्ण रूपमा यो हट्छ त्यो त भन्न सकिन्न, तर यसमा धेरै कमी आउँछ, किन उनलाई पनि एउटा आफ्नो निम्ति सन्तुलित वातावरण बनाउनु पर्ने हुन्छ। अब पश्चिमाबाट मुक्ति खोज्ने अनि वरिपरि चाहिँ त्यही गन्जागोल, सबैतिर चाहिँ दुश्मनी, सबैबाट घेराबन्दी, यसरी पनि त अगाडि जान सकिँदैन। अनि छरछिमेक त्यस्तै गऱ्यो भने त्यो चिनसँग पनि सम्बन्ध राम्रो बन्दैन, अनि बिस्तारै रुससँग पनि सम्बन्ध राम्रो बन्दैन, किन अरू देशको सम्बन्ध त सबैसँग छ, चिनसँग पनि छ, रुससँग पनि छ, त्यहाँ त बाजिन्छ भोलि। त्यस कारणले इन्डिया, तर तपाईँले भनेको कुरा इन्डिया एउटा सम्भावना, इन्डियामा जो एउटा एक खालको क्रान्ति छ, लहर, त्यो आम मान्छे, जस्तो अहिले सामाजिक सञ्जाल हेर्नुहोस् इन्डियाका, र बिस्तारै बिस्तारै अमेरिकाको विरुद्धमा मूलधारका मिडिया पनि आइरहेछन्।
हजुर हजुर
अब यो उभार हेर्ने हो भने इन्डियामा अमेरिका विरुद्ध चाहिँ एउटा ठुलो आगो बलिरहेको छ अहिले, र बौद्धिक जगत पनि ठुलो सर्कल अमेरिका विरुद्ध केन्द्रित छ। र यसले पेल्दै गयो भने, यसले पेल्दै गयो र जनमत एकातिर ढल्क्यो भने मोदी जस्ता मान्छेहरूलाई बाध्यता आइपुग्न सक्छ। तर यो आन्तरिक दबाब नभइकन इन्डियाको सत्ता तपाईँ हामीले जो छलफल गरिरहेको छौँ त्यो ढङ्गले कुनै चाहिँ राम्रो बाटोतिर जाला भन्ने मैले देख्दिनँ। यो आन्तरिक दबाब बिना यो जाला भन्ने चाहिँ किन उनलाई चुनाव गर्नुपर्छ, सत्तामा जानुपर्छ, त्यसको निम्ति अब जनमत हाम्रो पक्षमा हुँदैन भन्ने स्थिति। जस्तो अहिले मान्छे अमेरिका विरुद्ध कहाँ खनियो भन्छ भने, अमेरिका कहाँसम्म गरिरहेछ भन्छ भने त्यो 50% कर मात्रै पनि होइन, त्यहाँ कुरो खेल अर्कै छ। एउटा त रुस चीनसँग सम्बन्ध दूरी बढाउने प्रयोग गर्ने एउटा आफ्नो कोण भयो। आन्तरिक रूपमा त्यो कृषि र डेरीसँग सम्बन्धित सबै ठाउँमा अमेरिकाले आफ्नो पहुँच मागिरहेछ। जस्तो इन्डियाको कृषि जति बजार छ नि सबै कब्जा गर्ने, अनि चाहिँ जो मौलिक बिउ बिजन र उत्पादन छ नि त्यो सबै नष्ट गरिदिने, अनि त्यो हाइब्रिड हुन्छ नि के अब के अरे ऊ गरेको मोन्टेनेग्रो भन्ने के आएको थियो नि, के अरे मोन्टासो भन्ने आएको थियो नि, एउटा मकै आएको थियो नि, त्यस्तै टाइपको एउटा चाहिँ बिउबाट इन्डियाको कृषि चाहिँ तपाईँको क्षेत्र सबै स्वाहा बनाइदिने, बजार पनि लुट्ने, किन राज्य संरक्षित छ इन्डियाको कृषि त, राज्यले मूल्य तोकिदिन्छ, सामान किनिदिन्छ, राज्य संरक्षित छ, किसानहरू पनि स्वाहा हुने भए र त्यो उत्पादन पनि बजारबाट स्वाहा हुने भयो र मौलिकता पनि उसको स्वाहा हुने भयो। अमेरिकाले खास मागेको त्यो हो, इन्डियाले त्यो नदिएर यो तनातन भएको। मलाई लाग्छ रुसको ग्यासको कारणले मात्रै पनि यस्तो हुन्थेन। इन्डियाले आन्तरिक रूपमा अमेरिकाले जे खोजेको छ त्यो पनि दिइरहेको छैन, डरले, किसानहरूको डरले, किन 70-80 करोड किसानहरू सङ्गठित छन्, त्यो डरले सकिरहेको छैन र निकै ठुलो दबावमा भएको हुनाले अब यसै गर्छ मैले त अहिले भन्न सक्दिनँ, तर उनीहरूले एउटा कोर्स लिनै पर्छ। मैले बुझेको त्यही हो कि यो बाटो कि त्यो बाटो, यो बिचमा अट्केर चाहिँ अमेरिकनले छोड्दा युरोपियनले छोड्दा मलाई चाहिँ त्यस्तो अमेरिकन त लाग्यो लाग्यो ल ट्रम्पको आर्थिक सङ्कट छ, ऋण छ र कर भने इन्डियालाई गरेर मानौ, युरोपले किन प्रतिबन्ध लगायो, युरोपियनले किन प्रतिबन्ध लगायो त भने कुरो अन्त्य जोडिएको छ। त इन्डियालाई जो कन्ट्रोल गर्दै आएका थिए नि त्यो कन्ट्रोललाई कसरी बलियो बनाउने, नत्र भने एसिया यिनको हातबाट जान्छ, उनी त्यहाँ डराइरहेका छन्। इन्डिया पनि रहेन, पुरै पकडमा रहेन भने एसियामा अब हामी खेल्ने ठाउँ रहँदैन भन्ने छ।
हजुर हजुर
उनले पछाडिसम्मको रणनीतिबाट हेरेर इन्डिया विरुद्ध चाहिँ यो कारबाही अगाडि बढाएका छन्। अब यसलाई चाहिँ छोड्छन् उनले, सजिलै छोड्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन। जीवन देख्ने, युद्धबाट चाहिँ आफ्नो भविष्य देख्ने, युद्धमै चाहिँ तपाईँको सम्पन्नता देख्ने, जस्तो अरूलाई लडाउने, फुटाउने, मराउने, लुट्ने, कन्ट्रोल गर्ने होइन, उनको रगतको कणकणमा त्यो छ। अब तर अमेरिकाले यतिका बावजुद पनि जस्तो युक्रेन द्वन्द्व अन्त अरू द्वन्द्व होइन, जस्तो त्यही गाजामा चाहिँ उसले मलजल गरिरहेछ होइन। युद्धको अन्त्य चाहेको भए त गाजामा पनि चाहनुपर्ने, गाजामा चाहिँ हतियार दिइरहेछ इजरायललाई, पैसा दिइरहेछ, अनि ताइवानमा चाहिँ तपाईँको हात हाल्ने धम्की दिइरहेछ, अनि चीनसँग युद्ध भयो भने हामीलाई साथ दिने कि नदिने भनेर अस्ट्रेलिया जापानलाई सोध्छ भने युक्रेनमा शान्ति किन चाहियो त ट्रम्पलाई? भने शान्ति ल्याउनुपर्छ भने त ट्रम्पले यो पहल गरेको होइन, त्यसका पछाडि धेरै कारण छन्। एउटा कारण के हो भन्छ भने, तर यो मिल्दैन, यो सम्भव छैन, म अन्तिममा भनौँला।
हजुर हजुर
एउटा कारण के हो भन्छ भने ट्रम्पहरूको चाहिँ निष्कर्ष, उनको सबभन्दा ठुलो खतरा क्षमता सामर्थ्यको हिसाबले सबभन्दा ठुलो खतरा चीन हो, त्यसैले चीनलाई घेर्नुपर्नेछ होइन, पूर्वी प्रशान्त क्षेत्रमा हात हाल्नु छ। जस्तो इन्डियामाथि जो हमला भइरहेछ नि कारण त्यो हो, उनलाई चाहिँ अन्तिम स्थिति आइसक्यो, इन्डियालाई तयार त पार्नु पर्यो भएसम्म। त्यसको निम्ति ऊ रुसबाट चाहिँ बाहिर निस्कन खोजिरहेछ र रुसलाई धेरै सहुलियत गरे दिए जस्तो गरेर, जस्तो ट्रम्पलाई दबाब दिइरहेछ नि, रुसले कब्जा गरेको जमिन छोड नत्र भने शान्ति हुँदैन।
हजुर हजुर।
त्यो रुसलाई, त्यो युक्रेनलाई त्यो बलिदान गरे किन भनिरहेछ? त्यो पुटिनलाई मनाउने रिझाउने के कारणले त भन्दाखेरि भोलि चीनलाई घेर्नु पर्यो भने रुस नखापियोस्, त्यहाँ चीन एक्लियोस्। अमेरिकाले त्यो खेल खेल्न खोजिरहेछ। चीनलाई एक्ल्याएर घेर्नको निम्ति कम्तीमा पनि पुटिनलाई न्युट्रलाइज गर्ने, तटस्थ राखिदिने, एउटा त्यो खेल छ एउटा।
दोस्रो खेल के छ भन्छ भने ट्रम्प आइसकेपछि युरोपियनहरूसँग पनि ठुलो टकराव आइरहेछ उनको स्वार्थको। जस्तो 15% कर लगाए, कतिपय मूल्य मान्यतामा ट्रम्पहरू कन्जर्भेटिभ भए, उनले एङ्ग्लो सेक्सन मूल्य मान्यताका कुरा गरिरहेछन्, मेक अमेरिका ग्रेट अगेन भनेकै त्यही हो। अब त्यो अर्थबाट युरोपियनहरूको जो नवोदारवादी सत्ता छ युरोपभरि, त्यससँग ठुलो टकराव छ। नवोदारवाद र एङ्ग्लो सेक्सनको मूल्यवाद, परम्परावाद, यो दुईटा टकरावको कारणले युरोपसँग अन्तर्विरोध आयो। अर्को अन्तर्विरोधको कारण म के देख्छु भन्छ भने उनले पनि त जो सजिलो छ, जो गुलाम छ त्यसैलाई लुट्ने हो। बलिया सबलाई त कहाँ सकिन्छ र? चिनलाई लुट्न सकिन्छ, रुसलाई लुट्न सकिन्छ, लुट्ने कसलाई हो? इन्डियालाई। लुट्ने कसै? युरोप। युरोप भने त अमेरिकाको सेटेलाइट उपग्रह जस्तो अस्तो कर सम्झौतालाई देखायो नि त। 15% एकहोरो करमा उनीहरूले सहमति गरे, किन चल्न सक्ने स्थिति नै थिएन। अब अमेरिकासँग पुरै फाट्यो भने युरोप रहँदै रहँदैन, टेक्दै टेक्दैन। अमेरिकाको 80,000 सेना युरोपमा छ नेटोको नाममा, त्यो सबै सेना फिर्ता गरिदियो भने युरोपको सेनै हुँदैन त्यहाँ, कसरी देश जोगाउने? उनको बाध्यता थियो 15%मा। त्यसैलाई लुट्न न सजिलो हुने हो बाध्यतामा बाँचेका। त्यस कारणले ट्रम्पको एउटा आँखा युरोपको सम्पत्तिमाथि छ। जस्तो एउटा करको गराए, अर्को उनले ग्रिनल्यान्डको कुरा गरिरहेछन्।
हजुर हजुर।
एउटा उनको त्यो लुटको कुरा जोडिएको छ, हात हाल्नुपर्ने त्यही हो, कज्याउन सक्ने तिनलाई हो। र अर्को मूल्यमा लडाइँ छ, नवोदारवादी र त्यसको विरोधी मूल्यमा लडाइँ छ। र अब यो अमेरिका मेक अमेरिका फर्स्ट होस् अथवा मेक अमेरिका ग्रेट अगेन, दुवै नाराबाट तपाईँको विश्वका विभिन्न भूराजनीतिक घटनाहरूमा युरोपियनसँग यिनको दृष्टिकोण बाँच्दै गएको छ। जस्तो गाजा युद्ध, अहिले त ठ्याक्कै युरोपियन युनियनहरू अमेरिकाको लाइनको विरुद्धमै उभिसके होइन, 15वटा देशले फिलिस्तिनलाई मान्यता दिने घोषणा गरिसके। जस्तो युक्रेन देशमै आकाश पाताल छ, युरोपियन युनियन त्यो सम्झौताको पक्षमा छैन, ट्रम्पले उसलाई घाँटी न्याकेरै सम्झौता गराउने पक्षमा छन्। माने आफ्नो स्वार्थको कारणले अन्तर्राष्ट्रिय भूराजनीतिक चाहिँ घटनाहरूमा पनि यिनको ठुलो बाझो पर्दै आयो, फाटो पर्दै आयो। त्यस कारणले युरोप र ट्रम्पको टकराउ अहिले मुख्य प्रवृत्ति बनेर गइरहेछ। जस्तो रुससँग जो निकटता र युरोपसँग जो दूरी जो हामी देखिरहेछौँ नि, यसका पछाडिका कारणलाई राम्ररी हेर्नुपर्छ भन्छु मैले।
हजुर हजुर।
जस्तो एउटा चीन घेर्ने कुरा, त्यो युरोपको त्यति इन्ट्रेस्टको कुरा होइन। होइन, युरोप पनि प्रतिबन्ध लगाएको छ, तर ट्रम्पले भने जस्तो चीन घेर्ने उनको रणनीति छैन।
हजुर हजुर।
उनी डिरिस्किङ भनेका छन्, चीनलाई अलिक कसी पनि राख्ने तर ठुलो जोखिम नलिने, सम्बन्धै टुट्ने हिसाबले नजाने होइन। किन अब चीन त ठुलो बजार हो, युरोपको ठुलो पनि बजार हो र सबैभन्दा ठुलो चाहिँ आयात पनि चीनबाटै गर्छन् उनीहरू। चिनिया चाहिँ माल बिना त युरोप चल्दै चल्दैन, अहिले डुब्छ। त्यस कारणले दृष्टिकोण काहीँ पनि मिल्दैन, उनको स्वार्थ यसरी फाट्यो नि चारैतिर। यसले गर्दाखेरि युरोपसँग दूरी उनको एकदमै बढ्दै गएको छ अमेरिकाको। यो कारणले पनि ट्रम्प चाहिँ युक्रेनबाट निस्कन खोजेका छन्। र उनी के भन्छन्, प्रश्न के भने, युक्रेन युरोपको तिम्रो आँगन हो, त्यो पश्चिम युरोपको आँगन हो, यो तिम्रो मामिला हो होइन, हामी त धेरै टाढा छौँ, त्यस कारणले तिमी सुल्झाऊ, तिमी हात हाल तिमी सुल्झाऊ, सेना लग्छौ तिम्रो कुरा हो, अमेरिकाले लग्दैन उनले भने नि। अरू अर्को युक्रेन द्वन्द्वमा ट्रम्पको के छ भन्छ भने हामीले के पायौँ भन्ने छ, उनी ठ्याक्कै के पायौँ भन्नेमा छन् अहिले। त्यो बाइडेनहरूको जस्तो त्यो एलायन्स भन्ने मूल्य मान्यता समान विचार समान रणनीतिक स्वार्थ त्यो छैन। अमेरिकाले के पायो उनी यही भन्छन्। युक्रेनमा हात हालेर अमेरिकाले पाउने के हो, जस्तो जापानमा सेना राखेर अमेरिकाले पाउने के हो, कोरियामा सेना राखेर अमेरिकाले पाउने के हो, ट्रम्पले बारम्बार उठाएको कुरो के पाउने भन्ने प्रश्नबाट उनले विदेश नीतिलाई डिल गर्न खोजे हुनाले युक्रेनबाट पाउने केही पनि छैन। अस्ति जबरजस्ती त्यही एउटा खनिज युक्रेनको सबै के अरे 500 अरब डलर बराबरको खनिज चाहिँ अमेरिकाले सौदाबाजी गर्यो। अब त्यो पनि त्यस 500 डलर युक्रेनमा जति खनिज अथवा खानी छ त्यसको चाहिँ 70% चाहिँ रुसले कब्जा गरेर भूभागमा पर्छ रे, अरू पनि भएका धमाधम कब्जा गरिरहेछ। अस्ति लिथियमको भण्डार युरोपको सबभन्दा ठुलो भण्डार अस्ति कब्जा गरिदियो लगिदियो। अब त्यो सम्झौता गरे पनि त युक्रेनभित्रबाट लग्नुपर्ने धेरै चिज त्यहाँ छैन। त्यो यो सबै कारणले उनी चाहिँ त्यहाँबाट निस्कन खोजेको होइन, त्यहाँबाट निस्केर चीनतिर केन्द्रित हुन खोजेको। अब त्यसको निम्ति यो वार्ता आयोजना गरेका छन्। र मैले के देख्छु भन्छ भने यसलाई तात्कालिक र दीर्घकालीन दुई चरणमा हेर्नुपर्छ। जस्तो तात्कालिक रूपमा केही सफलता हासिल हुन सक्ने सम्भावना हुन सक्छ है। जस्तो अमेरिकाले हप्काइदियो भने युरोपले कति प्रतिवाद गर्छ त्यो विश्वसनीय छैन, अडान राख्ला विश्वसनीय छैन, किन बेलायत अन्तिम अवस्था आयो भने अमेरिकासँगै बस्ने हो, बाँकी रहे जर्मनी र फ्रान्स, त्यही हो होइन, अरूको खासै भूमिका हुँदैन। र उनीहरूले ट्रम्पका विरुद्धमा कति अडान राख्छन् भन्ने कुरा संदिग्ध छ। अब अडान राख्न सकेनन्, ट्रम्पले धम्काएर लौ के गर्छौ त, हामी सबै सेना निकाल्छौँ रुससँग भिड भनिदिए भने त्यहाँ हुन सक्ने के हो भन्छ भने त्यो रुसले जो बटम लाइन भनेको छ नि त्यो भित्र ट्रम्प र पुटिनको सम्झौता हुनसक्छ।